सबैलाई नमस्कार। सधैँ आज पनि पठन संस्कृति अभियान नामक यो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यो युट्युब च्यानलमा महाभारतमा के छ, गीतामा के छ, मनुस्मृतिमा के छ, व्याकरण महाभाष्यमा के छ, चाणक्य नीतिमा के छ, नेपाली परीक्षाको तयारी कसरी गर्ने, नीतिका कुरा, चण्डीमा के छ लगायतका अन्य श्रृङ्खलाहरू पनि राखिसकिएका छन्। र यसै सन्दर्भमा पुस्तक परिचय श्रृङ्खला अन्तर्गत आज 23औं पुस्तक लिएर यहाँहरू समक्ष उपस्थित भएको छु, जुन पुस्तकको नाम छ जीवनको पाठशाला। जीवनको पाठशाला का कवि हुनुहुन्छ राधा कोइराला। यो अत्यन्त महत्त्वपूर्ण र धेरै अगाडि आउनुपर्ने उहाँका कविताहरू धेरै पछि आएका छन्, धेरै ढिलो गरी आएका छन्, तर राम्रो गरी आएका छन्। यो जीवनको पाठशाला राधा कोइरालाको कविता सङ्ग्रह हो र यो यसको प्रकाशन चितवन साहित्य परिषदले गरेको हो र यो 2077 साल असोजमा यसको प्रकाशन र सार्वजनिकीकरण भएको हो। र यसमा जम्मा जम्मी पृष्ठ रहेका छन्, 102 पृष्ठ रहेका छन्, अग्रभाग सही अग्रभाग बाहेक। अग्रभागमा चितवन साहित्य परिषदका अध्यक्ष सुरेन्द्र अस्तफलको यहाँ प्रकाशकीय मन्तव्य छ र आफ्ना कुरा शीर्षकमा राधा कोइरालाले केही कुरा व्यक्त गर्नुभएको छ। र यसमा जम्मा जम्मी पद्य र गद्य गरी दुई खण्डमा यो कृति विभक्त छ र दुई खण्ड अन्तर्गत पहिलो खण्ड पद्यखण्ड छ। पद्यखण्डमा 23वटा कविताहरू सङ्कलित छन् भने दोस्रो खण्डमा 24वटा कविताहरू सङ्कलित छन्। राधा कोइरालाको यो जन्म उत्सव, जन्म आफ्नो उमेरकै सन्दर्भमा पनि 2030 सालमा जन्मनुभएकी राधा कोइराला गैँडाकोट 11 हर्कपुरमा जन्मेर नेपाली एमए सम्मको अध्ययन हासिल गरी अहिले प्राध्यापन पेसामा संलग्न रहँदै आउनुभएकी राधा कोइराला हाल भरतपुर 11 फूलबारीमा बस्नुहुन्छ र उहाँको यो आफ्नो 47औं जन्म अवसर पारेर यो संयोग हुन सक्छ। 47वटै यसमा कविताहरू सङ्कलित छन् र पद्य र गद्यमा। पद्य कविताहरू धेरै सुनिएका हुन्, लेखे उहाँका कविताहरू पद्यमा रचना गरिएका उहाँको आफ्नी हजुरआमा, आफ्ना बुबा, आफ्नी आमा लगायतका आफ्नो पारिवारिक जुन पृष्ठभूमिमा उहाँको एउटा वंश परम्पराबाट, जन्म वंशबाट मात्रै होइन, यो विद्या वंश कविता वंशबाट पनि उहाँ वंश परम्पराबाट उहाँ दीक्षित हुनुहुन्थ्यो। सानैमा सुन्दै गर्दा हजुरआमाले, बुबाले, बुबा पनि कवि हुनुहुन्थ्यो, उहाँले रचना गरेका सुनाएका कविताहरू, महाभारतका ती श्रृङ्खलाहरू, कहानीहरू सुनेर उहाँ सानैमा हुर्किनुभयो र उहाँमा त्यो एउटा कवित्व चेत जागृत हुँदै गयो। र यो पहिलो खण्डमा रहेको छ पद्यखण्ड अन्तर्गत द्रौपदीको प्रश्न यहाँनिर राखिएको छ। द्रौपदीको प्रश्न नै यहाँ अनुत्तरित सन्दर्भमा आएका छन्। कतिपय सन्दर्भमा यहाँ रहेका कविता, पहिलो खण्डमा राखिएका कविताहरूको यहाँ सरसर्ती म यहाँ शीर्षक मात्रै उल्लेख गर्न चाहन्छु। द्रौपदीको प्रश्न, दोस्रो छ रोग, तेस्रो फुलको नियति, चौथो छ आलमारी न आलमारी चिहानमा, मौनता, कुराको खेती, रोक्न सक्छौ, धरतीको सन्तति, चाह, नयाँ प्रात होस्, गुरु, भाव, मनारी, दसैँको शुभकामना, नयाँ वर्ष, भूकम्प, त्याग, कहिल्यै नहार, एक भई नारी उठौँ, बालकप्रति तिमी र म, तिमी पिताजीप्रति, यो पिताजीको स्मृतिमा लेखिएको। त्यस्तै गद्यखण्ड अन्तर्गत आज जन्मेको कविता, आज जन्मेको कविता, मेरी आमा, उसलाई स्पर्श नगर, जीवन हो परान्त, जीवनको पाठशाला जुन शीर्षक कविता हो, यो दोस्रो खण्ड गद्यखण्डमै गद्यमै लेखिएको छ। उहाँ आफै शिक्षक भएको कारणले गर्दा जीवनको पाठशालामा आफूले पढ्दै गरेका जीवनलाई कसरी पढियो भन्ने बारेमा यो जीवनको पाठशाला शीर्षक कविता हो। अम्बा छ अर्को, सहरभित्र पशुपतिको देश, शङ्खे किरा, झुलभित्रको लामखुट्टे, वर्तमानमा भ्यागुतो गौरव, म कलाकार होइन, बाटो, देवता, प्रण, नलेखिएका कविता, छोरा, गुडिया, मौन पहाड, योद्धाहरू, प्रश्न, प्रेमपत्र र सम्बन्ध गरेर यसरी 47वटा कविताहरू यहाँ रहेका छन्। र यीमध्ये मैले यहाँ मलाई अलि बढी मन परेका र हृदयस्पर्शी लागेका केही कविताका पङ्क्तिहरू यहाँ म उल्लेख गर्न चाहन्छु। द्रौपदीको प्रश्न। द्रौपदीको प्रश्न अन्तर्गत कुनै दिन उज्यालो भई आउला कि गनिरहे, अपमानै सहे नित्य म सहिष्णु बनिरहे। यहाँ अनेकौँ द्रौपदीहरू छन्, आधुनिक द्रौपदीहरू छन्, उनीहरूले कुनै दिन उज्यालो होला भनेर त्यो आउने दिन गनिरहे, अपमानै सहे नित्य म सहिष्णु बनिरहे। द्रौपदीहरूले सहिष्णु नबनेर अगाडि नबढेको भए सायद पुरुषहरूको यो सत्ता, पितृसत्ता कायम हुन गाह्रो थियो र पितृसत्ताको अराजकताप्रति यो द्रौपदीको जुन प्रश्न हो युगौँसम्म रहिरहनेछ, युगौँसम्म रहिरहनेछ भन्ने बारेमा यो आएको छ। त्यस्तै नालमारी चिहानमा व्यर्थको दौडमा मान्छे दौडिँदैछ निरन्तर, यता जान्छ उता जान्छ, हातमा शून्य केवल, छैन ओछ्यानमा निद्रा, न आराम थकानमा, नगोजी हुन्छ कात्रोमा न आलमारी चिहानमा, नगोजी हुन्छ कात्रोमा न आलमारी चिहानमा। किन हामी यति एकदम दौडधुप गरिरहेका छौँ? जीवनलाई नै एकदम साटेर पैसाप्रति एकदम मान्छेलाई नै कुल्चिएर अगाडि बढिरहेका छौँ। हामी यो कात्रोमा गोजी पनि हुँदैन र चिहानमा आलमारी पनि हुँदैन। तैपनि हामीले यो बुझेर पनि बुझ बचाएर अगाडि बढिरहेका छौँ। गुरु कविता अत्यन्त महत्त्वपूर्ण लाग्यो मलाई। गुरु स्वयंलाई ठानिरहे ब्रह्मज्ञानी, सुगाझैँ रटाई नजानी नजानी, सिणी चेतनाको बढाइरहेछु, मजानी नजानी पढाइरहेछु। गुरुहरू हेरौँ, नजानी नजानिकन केही जानेर केही नजानेर पढाइरहेका छौँ। म भन्छु नसोध्नु कुनै प्रश्न नौलो, म भन्छु नखोज्नु उज्यालो सुनौलो, बलि कोपिलाकै चढाइरहेछु, मजानी नजानी पढाइरहेछु। बलि कोपिलाकै चढाइरहेछु, मजानी नजानी पढाइरहेछु। अझै को छ ज्ञानी, मझै को छ विज्ञ को छ, नबुझ्ने तिमी भित्र प्रज्ञा कहाँ छ, भनी बाल स्वप्न डढाइरहेछु, मजानी नजानी पढाइरहेछु। गुरु हुँ म तिम्रो मजे भन्छु मान, मजे गर्छु त्यो होइन मजे भन्छु मान जान, युगौँदेखि बुद्धि लडाइरहेछु, मजानी नजानी पढाइरहेछु। म जान्छु म ठान्छु मुनाको म हुँ एक माली, स्वयंलाई मान्छु बडो ज्ञानशाली, कुनै पुष्प फुल्दो सडाइरहेछु, म कुनै पुष्प फुल्दो सडाइरहेछु, म जानी नजानी पढाइरहेछु। हामीले कतिवटा पुष्पहरू फुलहरूलाई सडाइरहेका हौँला, नजानी नजानिकन हामीले पढाइरहेका हौँला। यो अत्यन्त शिक्षक भएर चिन्तन गर्नुपर्ने अत्यन्त महत्त्वपूर्ण प्रश्न। त्यस्तै अर्को छ म नारी हुँ। यहाँ नारीसँग सम्बद्ध, उहाँ आफै नारी भएका कारणले गर्दा नि नारीसँग सम्बद्ध कविताहरू अत्यन्त महत्त्वपूर्ण छन् र अत्यन्त गहन र संवेदनशील पनि छन्। म नारी हुँ, सकौँ म फोर्न स्वार्थका घृणित तुच्छ भावना, सकौँ बदल्न सोचै समाजका पुरातन, चाहन्छु स्निग्ध शान्त भई बगिरहँ बगिरहँ, नखोज रोक्न है तिमी सचेत एक नारी हुँ। चाहन्छु स्निग्ध शान्त भई बगिरहँ बगिरहँ, नखोज रोक्न है तिमी सचेत एक नारी हुँ। म सचेत नारी हुँ, मलाई रोक्न नखोज, मलाई बग्न देऊ। यो सबै नारीहरूको प्रतिबिम्बित हो, यहाँ प्रतिबिम्बित भएको छ यो कवितामा। त्यस्तै कहिल्यै नहार, नारीलाई नै भनिएको छ। झल्कने सारी टल्कने टिका त्यसैमा नभुलेर, पिजडाभित्र परेकी चरी नबस भुलेर, तिमीले आँटे फेरिन्छ आजै देशको मुहार, पहेर चाली युद्धमा जुट्न कहिल्यै नहार, पहेर चाली युद्धमा जुट्न कहिल्यै नहार। यो नारीप्रति नारीलाई अगाडि बढ्नको लागि यो उत्प्रेरित गर्ने खालको कविताका यी पङ्क्ति हुन्। त्यसै गरी उसलाई स्पर्श नगर, सँगालेर धरतीका रसहरू, सम्हालेर इन्द्रेणीका रङहरू, सुदूरको जङ्गलमा कतै मुस्कुराउँदै निमग्न आफैमा पक्रिरहने कुसुम हो ऊ, खबरदार तर प्रेम गरे झैँ उसलाई विषाक्त कर युगलले तिमी आलिङ्गन नगर, भो उसलाई स्पर्श नगर, तिमी विषाक्त कर युगलले तिमी आलिङ्गन नगर, भो उसलाई स्पर्श नगर। फुल फुल नै हुन्छ, तिमीले नाम नदिए पनि सुन्दरता सुन्दरता नै हुन्छ, तिमीले आँखा चिम्लिए पनि सुगन्ध फैलिनै रहन्छ, तिमीले बास्ना नलिए पनि। खबरदार तर दया गरे झैँ उसलाई, व्यर्थै तिमी सहानुभूति नचर, भो उसलाई स्पर्श नगर। ओढेर खोल मानवताको, रचेर नाटक संवेदनाको, तिमी कोहीको आँसु झार्न नखोज, सुरक्षाका नाममा तिम्रो गमलामा सार्न नखोज, सुरक्षाका नाममा तिम्रो गमलामा सार्न नखोज, पगाल्न पाषाण मूर्तिको मन, कदर गरे झैँ उसलाई, कदर गरे झैँ उसलाई, टिपेर चढाउने दुस्साहस नगर, माया गरे झैँ उसलाई, तिमी अझै वर वर नसर, भो उसलाई स्पर्श नगर। यो नारीकै संवेदनासँग पनि बढ्ता सम्बन्धित छ। जीवनको पाठशाला। गर्न हुन्छ र गर्न हुन्नको लामो सूची राखेर झोलामा जीवनका तमाम इच्छा र आकाङ्क्षाहरू लगाएर ताल्चा नबुझे पनि बुझे बुझे भनेको छु, स्वीकृति सूचक टाउको हल्लाएको छु, पटक पटक दोहोरिने अनिश्चित पाठहरू जिज्ञासु बनेर सुनिदिएको छु, कक्षा कार्य समयमै सकेको छु, पुनः कक्षा कार्य समयमै सकेको छु, गृह कार्य नियमित गरेको छु, अराजक साथीका अराजक कुराहरू अति मन पर्छन्, परेर पनि नपरे झैँ गरेको छु, स्वीकृति नमिल्लासम्म भोक सहेको छु, तिर्खा खटेको छु, आचार संहिता चुपचाप पालन गरेको छु, गुरुका थुकका छिटाले लपक्कै भिज्दा अनुहार मनभरि उठेका घृणाका ज्वालाहरू जबरजस्ती दबाएको छु। र जीवनको पाठशालामा बनेर अनुशासित विद्यार्थी बसेर पहिलो बेन्चमा अनिच्छापूर्वक घोकिरहेको छु आदर्शको पाठ, अनिच्छापूर्वक घोकिरहेको छु आदर्शको पाठ। अर्को अम्बा कविता छ, यो महाभारतसँग सम्बन्धित अम्बा पात्र हुन्, जसलाई भीष्मले अपहरण गरेर ल्याएका थिए र उनलाई अस्वीकार गर्दा पुनः सालोराजसँग उनी गइन्, तर सालोराजले पनि उनलाई स्वीकारेनन् र अम्बाको जुन नियति छ त्यो बारेमा प्रश्न छ, पीडा छ, त्यो यहाँ व्यक्त भएको छ। युगौँदेखि अपमानित म अम्बा निसाफका निमित्त चितामा आत्मदाह गर्न विवश छु, शिखण्डी जन्म लिन अभिशप्त छु। यी पङ्क्तिहरू यहाँ महत्त्वपूर्ण तरिकाले उल्लेख भएका छन्। झुलभित्रको लामखुट्टे, यो पनि नारी अस्मितासँगै सम्बन्धित देखिन्छ। झुलभित्रको लामखुट्टे, झुलभित्रको लामखुट्टे एकलौटी शिकार भेटेकोमा दङ्ग छ, जहाँको मन लाग्यो त्यहीँको रगत पिउने उमङ्ग छ, आफ्नो एकाधिकारमा उसलाई मोह छ, प्रत्येक रात उसलाई मनज्ञ भोज छ, झुल बाहिर हिंसा विरोधी नारा घन्किरहेछ, झुलभित्रको लामखुट्टे मेरै वरिपरि घन्किरहेछ, झुलभित्रको लामखुट्टे मेरै वरिपरि भन्किरहेछ। नारी अस्मिता। यसै गरी अर्को कविताका पङ्क्तिहरू छन्। म कलाकार होइन। वास्तविक रूपमा हामी कलाकार हुने धृष्टता नगरौँ, मान्छे हुने धृष्टता गरौँ। सामान्य मान्छे, फगत सामान्य मान्छे मात्र। आँसु र हाँसोको किनबेच जितेर नक्कली जीवन बधाई बटुल्नु छैन मलाई। आँसु र हाँसोको किनबेच जितेर नक्कली जीवन बधाई बटुल्न छैन मलाई। अह, म कलाकार होइन, सामान्य मान्छे बन्न चाहन्छु, फगत एक सामान्य मान्छे। हामी सामान्य मान्छे बन्न खोज्यौँ भने यो दौडधुप, कसैलाई रुवाउने कसैलाई हँसाउने यो खेल खेल्नु पर्दैन। यो कविताको सन्दर्भमा आएको गुडिया, गुडिया पनि नारी अस्मितासँगै सम्बन्धित छ। अत्यन्त महत्त्वपूर्ण लाग्यो मलाई यो गुडिया पनि। साँचो छिराएपछि टोक टोक हिँड्ने, रिमोट थिचेपछि खित खित हाँस्ने, झिम झिम परेली झिम्काउने, पल्टाए पल्टिने, उठाए उठ्ने, बसाए बस्ने, अब ऊ त्यस्ती गुडिया होइन। नारी त्यस गुडिया जस्तो नारी होइन। गुडियालाई यहाँ तुलना गरेर बिम्ब बनाएर नारीको अस्मिताको बारेमा यहाँ विद्रोही चेतना यहाँ व्यक्त भएको छ। अस्तित्वको बोध कहिल्यै नगर्ने, भावना र संवेदनाको कुरै नगर्ने, सह अस्तित्व र सह अधिकार कहिल्यै नखोज्ने, तिमीले लगे लगी लागिने, तिमीले छोडे छोडिने, रेकर्डमा जे भरिएको छ त्यही बोल्ने, अब ऊ त्यस्ती गुडिया होइन। न भोगको अनुभव गर्ने, न शोकको सुर्ता गर्ने, सधैँ सिनित्त परेर तिम्रा अगाडि हँसिली र पोटेली, रसिले र भरेली, जसरी घुमाए उसरी घुम्ने, जसरी नचाए उसरी नाच्ने, अब ऊ त्यस्ती गुडिया होइन। गाला कहिल्यै नचाउरिने, शरीर कहिल्यै नदाउरिने, एउटा स्वस्थ गर्भाशय रूपी मेसिन भएकी मन लागेका बेला खल्तीको खाजा झैँ जसरी भन्यो त्यसरी इच्छा माफी उपयोग गर्न सकिने, उपभोग गर्न पाइने गमलाको फुल झैँ तिम्रो स्याहारले सर्ने, तिम्रो बेस्याहारले मर्ने, आफू कसै कतै सर्न नसक्ने, आफू कसै कतै फुल्न नसक्ने, अब ऊ त्यस्तै गुडिया होइन। यो नारी अस्मितालाई, नारीलाई एउटा गुडिया जस्तो गरेर जुन खेलौना जस्तो मानियो त्यो खेलौना होइन भन्ने बारेमा यो नारीको अस्मिताको यहाँनिर चाहिँ आएको छ। यो अत्यन्त महत्त्वपूर्ण चाहिँ यी हुन्। त्यस्तै प्रेम पत्र छ। जब सौतेनी ल्याइसकेपछि पहिले श्रीमती जब उपेक्षित हुन्छन् र उपेक्षित भइसकेको सन्दर्भमा यहाँ आएको छ। सबैसँगै रमाउला सम्हालेर चुच्चाले झिङ्गारो गुण बनाउँदै च्यापेर आहारा बचेरा थुमथुमाउँदै कहिले ओथारो पशु जिन्दगी, कहिले कहिले पखेटाले छेल्यो जिन्दगी। जीवनको क्षणभङ्गुरता त्यति बेला मात्रै अनुभूत भयो अचानक जब गुणबाट जिन्दगी खस्यो र जीवनसँगै खसेर टुङ्गिए सपनाहरू। प्रिय अन्त्यमा खुसी हुनु कि दुखी हुनु, मुस्कुराउनु कि आँसु झार्नु, अल्मलिएको छु, देखिरहेको छु यहाँबाट थपिएको छ गुणमा रमझम, थपक्क छ तिम्रो मुहार, धपक्क बलेको छ तिम्रो मुहार। मेरो शय्यामा सजिएको छ अर्को कोही, मेरो शय्यामा सजिएको छ अर्को कोही, बचेराहरू किनारामा झोक्राएका छन्, बचेराहरू किनारामा झोक्राएका छन्, आलिङ्गनबद्ध तिमीलाई शुभकामना र बधाईसहित बल्ल मलाई एउटा प्रेम पत्र लेख्ने फुर्सद मिलेको छ। किनकि तिम्रो जिन्दगीभरि तिमीलाई स्याहार्दा स्याहार्दै, मुसार्दा मुसार्दै, बचेरा बचेरीहरूलाई स्याहार्दा स्याहार्दै फुर्सद मिलेन प्रेम पत्र लेख्ने। जब तिमीले सौतेनी ल्यायौ र बचेरालाई किनारामा फ्याँक्यौ, आलिङ्गनबद्ध भएर मलाई उपेक्षित अवस्थामा पुर्यायो, तब मात्र मैले प्रेम पत्र लेख्न बाध्य भएँ र फुर्सद मिल्यो। यो एउटा विद्रोही चेतना नारीप्रतिकै। यो कविको पहिलो कविता सङ्ग्रह हो। उहाँ अत्यन्त यो पद्यमा भन्दा यो मैले पद्यमा मात्रै उहाँका कविताहरू पढेको थिएँ, तर गद्यमा अझ सशक्त रूपमा यो कविता सङ्ग्रह सरस्वती पढ्दै जाँदा मलाई अनुभूति भयो। राधा कोइराला अत्यन्त संवेदना र अत्यन्त सचेत, अत्यन्त जागरुक एउटा नारी हस्ताक्षर। उहाँबाट यस्तै जीवनका पाठशालाहरू पाठकहरूले पढिरहन पाऊँ हामीहरूले भन्ने अपेक्षा गर्दै यो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया दर्शक महानुभावहरू आफूलाई मन परेका श्रृङ्खलाहरू लाइक तथा सेयर गरिदिनु हुन र यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन पनि सबैमा हार्दिक अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।